हामी आज यतिखेर हाम्रो इस्माइल धिमाल भाइ, भुईकटरे धिमाल भाइको घरतिर हामी जाँदैछौँ। तपाईँहरूले धेरै लामो समय पछाडि म पनि आज भाइ इस्माइल धिमालको घरतर्फ आउँदैछौँ। समर भ्याकेसन भर्खरै सिद्धिएको छ अनि त्यो समर भ्याकेसन पछाडि चाहिँ हामीले आज भाइ भुईकटर भाइलाई लिएर जान्छौँ। के छ इस्माइल धिमाल, आराम छौ?
ठिकै छ।
कस्तो लाग्यो घरमा आउँदा?
राम्रो लागिरहेको छ।
आउनु मन लागेको थियो? अनि के भन्छ सबैजनालाई, तिमीलाई माया गर्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई
उहाँलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद मात्रै। अनि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौ। र उहाँको घर हेर्नुहुन्छ, सारा संसारभरिबाट सहयोग गर्ने नेपाली दाजुभाइले दिनुभएको पैसाले बनेको घर यो। यो घर जबसम्म हामी आउँछौँ, यो घरमा जब देख्छौँ सबैभन्दा मजाको याद आउँछ कि, किनभने जतिखेर हामीले अशोक दर्जी भाइ भुईकटर इस्माइल धिमाल पोहोरको साल एक साल अगाडि हामीले यो घरमा हामीले यो परिवारलाई भित्राएका थियौँ र आज यो परिवार भएको घरमा हामी जाँदैछौँ। खै इस्माइल धिमाल हाई हाई गर्ने खै, हेलो, खुसी छौ? औ ल, उहाँले बिचरा उसको घर देख्ने हुन्छ इस्माइल धिमालको। यो हामी घरमा प्रवेश गरेका छौँ यतिखेर। ए छोरी, कान्छी छोरी के छ? आरामै के छ, सन्चै छौ? अनि उहाँको घर यस्तो छ बर्खा। ए ल भाउजू सबै सन्चै हो? स्कुल छुट्टी भएर दुई चार दिन। आन्टी सन्चै हुनुहुन्छ? ए रामदाई के छ अनि?
हजुर आरामै छु हो।
ए आराम हुनुहुन्छ। उहाँ हाम्रो भुईकटर धिमालको बाउ हुनुहुन्छ।
अब खै यो
ल हो भेस्ला हो दाजु। ल एकदमै तपाईँहरूले सहयोग गर्नु भएको छ, धेरै नेपाली दाजुभाइले सहयोग गरेर बनाइदिनु भएको घर, धेरैले माया गर्नु भएको घर हो यो।
म पनि अघि मात्रै आइपुगेँ।
कहाँबाट दाजु?
म खरखर गएको, म उतै भालुखुलीतिर गएको थिएँ।
ए के छ नानी खबर? दाइ भेस लाउँ लु।
अहिले म माथि नै पुगेको थिएँ नि,
कहाँ? ए हो,
अघि मात्रै आइपुगेको। अनि उतै बास बसेँ।
ए
अनि बिहान खोला बाढी यो ओह्रालो पुरा खोला रहेछ। अनि फेरि खोला
खोला आयो रे है माथि
माथि पुरा यो त रुगा त डुबा डुबा छ भालुखुलीतिर त।
है। आम्मामामामा है, गम्भीर कुरा है।
बुवाहरूकोतिर त्यस्तै छ।
हाम्रोतिर पनि? ए ल,
हिजो उतै बास बसेर बिहान अनि
ए हाम्रोतिर बाढी आयो अरे है माथि। अनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आज यतिखेर म तपाईँलाई यो मेरो भिडियो मार्फत तपाईँलाई केही कुरा म भन्न चाहन्छु र विशेष गरी आज हामी सबैलाई माया गरेर तपाईँले दिनुभएको यो सम्पत्तिले बनाएको, तपाईँले दिनुभएको दुःख सुखले दिनुभएको पैसाले बनेको घरमा आफू बस्न पाउँदा एकदमै आनन्द लाग्छ, खुसी लाग्छ। अनि मलाई चाहिँ एकदमै गौरव हुन्छ, किनभने यहाँ जब जब आउँछु, किनभने त्यतिखेर सारा दिनहरू म याद आउँछ, सम्झिन्छु। अनि रामदाई के छ घरतिर, कस्तो लाग्दैछ घरमा बसाइ?
बसेँ, राम्रो छ। माथि गइरहेको छु।
हजुर
अघि माथि आएको, हिजो गएको थिएँ।
गइराख्नुहुन्छ?
अनि उतै बसेँ।
अनि
बुवाले चाहिँ यतै बस्नु भनेको थियो। अनि यहाँनिर बास बसेर बिहान आएको। बाढी देखेको थियो फलाना। अब के अनि
अनि कस्तो लाग्दैछ घरमा बस्दा? पोहोर त यतिखेर त बर्खामा पानी झरीमा बस्नु भएको थियो होइन?
मलाई राम्रो त्यो दुःख सम्झिँदा त कहाँ कहाँ त स्वर्ग छ नि।
अनि यो दिनहरूमा तपाईँको चाहिँ कस्तो छ? हाम्रो कहिलेकाहीँ याद आउँछ त्यो दिनहरू?
आउँछ। म त अब यहीँ दाजुभाइको हुन्छु, यहाँले काम लाउँछ। यो क्यान्टिनमा अब
स्वास्थ्य ठिक छ नि अहिले?
पहिले जस्तो छैन। यो आलीहरू मैले सबै सबै गरिदिन्छु।
अनि तपाईँको सारा संसारभरिबाट तपाईँलाई सहयोग गर्नुभएको छ होइन, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, म धन्यवाद दिन चाहन्छु।
उहाँहरूले दुःख सुख गरेर कमाएको पैसा होइन आज तपाईँहरूलाई।
आफ्नो लागि आफूले दुःख गरेर खाइरहेछ होइन, आफ्नो पसिना हुँदैन, पौरा हुँदैन, आफूले गरेर खानु पर्यो। अर्काको माथि आशाले उसले ल्याउँछ अरे म बसी बसी खान्छु भनेर त मिल्दैन।
अनि भुइँकटरको पढाइ पनि राम्रो छ,
छ अरे भनेको सुनेको थिएँ म पनि हिजो उतै पुगेर आएको म पनि।
पढाइ राम्रो छ भनेर सुन्नुभएको थियो।
अघि बिहान त आइपुगेँ म पनि। म चाहिँ बास बसेँ नि
ए हो, कसकोमा बस्नु?
यहाँ मेक्सोन्डाकोमा।
ए हो,
उतै बास बसेर आएको।
पुरानो घरको याद आउँछ?
आउँदैन।
अहिले दुःख त गरेको नि त ठाउँमा।
भाइकोमा बास बसेँ, भाइले आज बास बसेँ, पानीले बसेटाएर के ठिक हो। दाजुभाइ छेउछेउमा सुतेको थियो।
अनि आउनु यहाँ, स्माइल आउनु,
अरे हो, त्यो कहिले आयो यो?
सब ठुली गर्यो, बुवालाई नमस्ते गर्यो।
नमस्ते।
धन्यवाद, राम्ररी गरी खानु, आशीर्वाद।
अनि छोराको याद आउँछ तपाईँलाई?
यहाँ त आउँदैन, भनेको ठाउँमा पुगिँदैन। यो कतिखेर आउँछ कतिखेर आउँदैन।
राम्रो भयो पहिले भन्दा अलिक राम्रो भयो,
गोरो पनि भयो।
गोरो भयो होइन? छोरी आऊ यता आऊ, ए कतिमा पढ्दैछ छोरी, आऊ कम here come here.
यही स्कुल मैले त्यहाँ दोकानमा बस्छ, दिपु पढ्नु जान्छ।
अनि यो नानी चाहिँ इस्माइल धिमालको, तपाईँले झिलोमा फुल्नु या हिलोमा फुल्नु भन्ने गीतमा तपाईँले यो नानीलाई देख्न सक्नुहुन्छ।
त्यहाँ
यति राम्रो छोरी छ। अनि यो नानी पनि पढ्दैछन् अहिले। यो नानीलाई मैले बेथेल स्कुलमा पढाउने भनेर पनि कुरा भएको थियो। पछाडि गएर यो घरको पछाडिपट्टि एउटा स्कुल छ नजिकै, र अहिले सानो हुँदा चाहिँ यहीँ पढाउने र ठुलो भएपछि पछि यतै पढाउने भन्ने कुरा भएको छ। र अहिले चाहिँ नानी यहाँ नजिकैको स्कुलमा पढ्दै हुनुहुन्छ।
बस्ने कि त्यहाँ?
अनि एकदमै खुसी छौँ।
ए बस्ने।
तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। जिन्दगीमा केही छैन, संसार सबै छोडेर जानुपर्छ। यसपालि नेपालमा बाढी पहिरोले धेरै मान्छेहरू मर्नुभयो, धेरै मान्छेले जीवन बिताउनु भयो अथवा मृत्युमा जानुभयो। र जे भए पनि कम्तीमा हामी बाँचेका छौँ। बाँचे जसमा आश हुन्छ, केही कसैलाई सहयोग गरौँ होइन। र म आज केही दिन पछाडि तपाईँको यो 2-3 दिन पछाडि म त्यो बाढी पीडित परिवारलाई म झुल पनि बाँड्न गइराखेको छु।
यता बस्छ।
र अमेरिकाबाट र विभिन्न देशहरूबाट धेरै नेपाली दाजुभाइले सहयोग गर्नुभएको छ र त्यो हामी झुल वितरण कार्यक्रम पनि हामी गर्दैछौँ। धन्यवाद, thank you so much तपाईँलाई भन्न चाहन्छु। नमस्ते, खै खै भनेको नमस्ते भन न। गीत आउँछ तिमीलाई? गाउँ त झिलोमा भिला आउँछ, धन्मिनाको मन आउँछ?
दादाले मात्रै आउँछ त, यसले चाहिँ आउँछ।
हुन्छ।
खै के यहाँ मैले माछा लाउँदा चाहिँ नाच्ने हो।
मादल आउँदा मात्रै। इस्माइल, अनि के छ त अनि खबर?
ठिकै छ।
के भन्नु छ तिमीले भन ल। हाम्रो घरमा, आफ्नो घरमा आएर तिमीलाई कस्तो लागिरहेछ भन।
मलाई मेरो घरमा आउँदाखेरि खुसी लागिरहेको छ।
यो घर बनिरह भन्दा अगाडिको दुःख याद छ तिमीलाई? पढेर के बन्ने भए पछाडि के इच्छा गर्दैछौ?
मोडल हुनु।
मोडल बन्ने, मोडलिङ गर्ने पछाडि? छोरी के बन्ने? छोरी चाहिँ के हुने? हिरोइनी बन्ने हो? हिरोइनी बन्ने हो? हो हिरोइन।
उसले त जे भन्यो त्यो मुन्टो होला।
ल ल, एकदमै धन्यवाद सबैजनालाई। आज यो सानो भिडियो बनाएको छु सानो। तपाईँले मेरो YouTube channel Deepak Neupane Bethel Academy भनेर तपाईँले सर्च गर्न पाउनुहुन्छ। तपाईँले त्यसलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद, thank you so much, नमस्ते।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.